नमस्कार आदरणीय भक्तजनहरू, समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ, सम्मान छ, स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज मैले एउटा नयाँ विषयवस्तुमा जानकारी गराउन थालेको छु, पिपलको विषयमा। पिपल त हामीले सबैले चिन्छौँ हामीले, होइन त? हामी सबैले पिपललाई चिन्छौँ। पिपल प्रत्येक सनातन हिन्दू धर्मावलम्बीको जीवनसँग गाँसिएको वृक्ष हो। पिपल त नेपालीहरूको सभ्यता, संस्कृति, संस्कार, इतिहास, व्यक्तिगत जीवन, सामाजिक जीवन र राष्ट्रिय जीवनसँग गाँसिएको वृक्ष हो। त्यसकारण हामी सबैले चिन्छौँ। पिपलको आकर्षक बनावट देखेर र धार्मिक रूपबाट पिपललाई सम्मान त हामीले गरेका छौँ, तर केही धार्मिक यसका विशेषताहरू र केही यसमा भएका खुबीका कुराहरू छन्, वैज्ञानिक कारण पनि छन्। पिपललाई मान्नुपर्ने, संरक्षण गर्नुपर्ने। आज ती विषयवस्तुमा म यहाँहरूलाई जानकारी गराउन गएको छु। जालन्धर नाम गरेका राक्षसकी श्रीमतीको सतीत्व भङ्ग भएपछि विष्णु भगवानले श्राप दिन्छन्, तिमीलाई झार हुन परोस्, तिमीलाई रुख हुन परोस्, तिमीलाई पत्थर ढुङ्गा हुन परोस् र तिमीलाई रुख हुन परोस् भनेर। झार हुन परोस् भनेका कारणले गर्दा विष्णु तुलसी हुनुभयो, ढुङ्गो हुन परोस् भनेको हुनाले गर्दा विष्णु शालिग्राम हुनुभयो, घाँस हुन परोस् भनेको हुनाले गर्दा विष्णु भगवान कुश हुनुभयो र रुख हुन परोस् भनेको हुनाले गर्दा भगवान विष्णु पिपल हुनुभयो। पिपलको ठुलो महत्त्व छ। पिपललाई विष्णु भगवानको अंश मानिन्छ, पिपललाई विष्णु भगवानको अवतार मानिन्छ। वर, पिपल र स्वामी एकै ठाउँ लगाउने चलन छ। वरलाई विष्णुको प्रतीक, स्वामीलाई शिवको प्रतीक र पिपललाई विष्णुको प्रतीक मानिकन ब्रह्मा, विष्णु र महेश्वरको स्वरूप मानेर, त्रिदेवता स्वरूप मानेर अ उ र म, अ उ मबाट ओमकार बन्दछ। एउटा ओमकारको स्वरूप मानेर वर, पिपल र स्वामी सँगै लगाउने र चौपारी चिन्ने एउटा ओमकारमय वटवृक्षहरू लगाएर वर, पिपल, स्वामी लगाइकन त्यहाँ चौपारी चिनेर हामी ओमकारको छहारीमा छौँ है, हामी ओमकारको आधारमा छौँ है, हामी ओमकारको आश्रयमा छौँ है भन्ने प्रतीक जनाउन हाम्रा पुर्खाले वर, पिपल, स्वामी लगाएर चौपारी चिन्ने चलन चलाए। जसमध्येमा पिपलको बारेमा मैले यहाँलाई बताउँदै अहिले थालेको छु। पिपललाई विष्णु भगवानको अंश मानिन्छ। रुख हुन परोस् भनेर पतिव्रता नारीको श्राप परेको हुनाले गर्दा विष्णु भगवान रुख हुनुभयो, जसको नाम हो पिपल। पिपलमा विभिन्न औषधीय गुणहरू छन्। पिपलमा सकाम कर्म कामना राखेर कुनै भक्तले पूजा अर्चना गर्यो भनेदेखि त्यसका कामना पूरा गर्न सक्नेवाला खुबी छ। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु नवै ग्रहहरू पिपलमा जल अर्चना, जल अर्पण पिपलमा गर्नाले सम्पूर्ण ग्रहहरूको दुष्प्रभाव नासिएर जान्छ भनेर शास्त्रमा वर्णन गरेको छ। तपाईँको सूर्य निचो छ भनेदेखि पिपलको फेदामा बसेर गायत्री मन्त्र जप्नुहोस्, तपाईँको सूर्य उँचो हुन्छ। तपाईँको चन्द्रमा निचो छ भनेदेखि सोमबार पिपलको फेदामा आएर भगवान सूर्यको उपासना अथवा अझ भगवान सदा शिवजीको उपासना गर्नुहोस् अथवा काँचो दुध लिएर आएर पिपलको जरामा चढाइदिनुहोस्, तपाईँको क्षीण चन्द्र दोष रहेछ भनेदेखि त्यो हटेर जान्छ। यदि हजुरलाई मङ्गलको दोष छ भनेदेखि पिपलको पातामा ओम गम अथवा ओम अङ्गारकाय विद्महे शक्ति हस्ताय धीमहि तन्नु भौमः प्रचोदयात् भन्ने मन्त्र लेखेर 21,000 जपेर त्यो पातलाई फुल अक्षता आदिले चन्दनले पूजा गरेर धूपदीप नैवेद्य गरेर लिएर गएर जलमा सेलाइदिनुहोस्, मङ्गलको दशा समाप्ति भएर जान्छ। तपाईँको बुध क्षीण छ, तपाईँको वाणीकारक ग्रह हो बुध, बुध क्षीण छ, बुध क्षीण हुनाले गर्दा तपाईँको वाणीमा ओज छैन, स्पष्टता छैन, तपाईँको अथवा व्यापार अथवा अन्य कर्महरू राम्रो छैन या विद्या राम्रो छैन भनेदेखि 12,000 अथवा 16,000 ओम श्री विष्णुवे नमः मन्त्र पिपलको फेदमा बसेर जप्नुहोस्, बुधको दशा यदि क्षीण दशा भए नासिएर जान्छ। बृहस्पतिको यदि दशा कमजोर छ भनेदेखि देवीको पूजा, सरस्वतीको पूजा पिपलको फेदामा गर्नुहोस्, बृहस्पतिको दशा स्वतः नासिएर जान्छ। शुक्र हजुरको कमजोर छ भनेदेखि हजुरले शुक्रबारका दिन सन्तोषी माता अथवा देवी भवानी आद्या जगदम्बिका महामायाको मूर्ति स्थापना गरेर पिपलको फेदा मुनि आएर पूजा गर्नुहोस्, तपाईँलाई शुक्रको स्वतः इन्द्राणी आदि शक्तिको पूजा गर्नाले त्यो दोष पनि हटेर जान्छ। तपाईँको सबभन्दा अरिष्ट ग्रह, सबभन्दा दोषी ग्रह र पाप ग्रह हो शनि। पिपलमा शनिबार पूजा गर्नाले, कालो अक्षता चढाउनाले अथवा तिल मिसिएका अक्षता चढाउनाले, पिपलमा जल अर्पण गर्नाले शनिको दोष स्वतः नष्ट हुन्छ। आद्य साढे साती, मध्य साढे साती र अन्त्य साढे साती अनि पछिबाट गएर अढैया शनि सम्पूर्ण दोषहरू पिपलमा जल अर्पण गर्नाले नासिएर जान्छन् भनेर शास्त्रमा बताएको छ। त्यसै गरी राहु र केतुका दोषहरू पनि शनिबारै पिपलका फेदामा आएर ती ग्रहहरूको जप र पूजा गर्नाले सम्पूर्ण दोषहरू नासिएर जाने कुरा शास्त्रमा वर्णन गरिएको छ।
पुत्र प्राप्ति कसैलाई भएन, हरिवंश लाएर सन्तान भएन, शतचण्डी लाएर सन्तान भएन, शतरुद्री गरेर सन्तान भएन भनेदेखि 108वटा पिपलका बेर्ना लगाएर तिनको विवाह गरिदिने सङ्कल्प लियो भनेदेखि जसरी पनि जब सन्तान हुने कुरा शास्त्रमा वर्णन गरिएको छ। धन नभएकाले पिपलका फेदामा शनिबार लक्ष्मीको पूजा गर्यो भनेदेखि धन प्राप्ति हुने कुरा शास्त्रमा वर्णन गरिएको छ। यी धेरै धेरै वर्णनहरू यहाँ छन्। जति पनि हाम्रा वृक्षहरू छन्, ल हेर्नुहोस्, अहेरो धैरो, साल सिमल, खन्नो, भेडुला, कुटमेला, चिलाउनी अनेक अनेक वृक्षहरू छन्। तर सम्पूर्ण वृक्षहरू मध्येमा सबैभन्दा बढी अक्सिजन पिपलबाट प्राप्ति हुन्छ, प्राणवायु पिपलबाट प्राप्ति हुन्छ। त्यस कारणले गर्दा गाउँ गाउँमा, नगर नगरमा, घर घरमा पिपल लाउने, पिपलको सेवा गर्ने चलन हाम्रा पुर्खाले चलाए। पिपलमा जस्तो अक्सिजन उत्पादन गर्न सक्ने खुबी अरूमा हुन्न। वातावरणलाई परिशुद्ध बनाउने, वातावरणलाई शुद्ध गराउने खुबी, त्यो क्षमता, त्यो सामर्थ्यता पिपलमा हुन्छ भनेर बताएको छ। त्यस कारणले गर्दा धन धर्मको भाग्यको उदय गर्नका निम्ति, वातावरणलाई परिशुद्ध गराउनका निम्ति, यो परिवेशलाई शुद्ध गराउनका निम्ति प्राणवायुको जति सक्दो बढी बढी उत्पादन गरेर कार्बन डाइअक्साइड जस्ता दूषित ग्यासहरू, दूषित तत्त्वहरूलाई तल पाएर तिनलाई हटाएर एकदम वातावरणमा स्वच्छता ल्याउनका निम्ति पिपलको अपरिहार्य भूमिका छ। त्यसै गरी आयुर्वेदमा औषधीय अनेक गुणहरू यसका बारेमा बताइएको छ। यस कारणले गर्दा समादरणीय भक्त सज्जन महानुभावहरू, मैले पिपलका बारेमा यहाँहरूलाई केही कुरा बताउने चेष्टा गरेँ। यस विषयमा आयुर्वेद र अन्यान्य धार्मिक ग्रन्थहरूमा यहाँहरूले सोध्नुहुनेछ, खोज्नुहुनेछ र आफूले चाहिने सामग्री पिपल सम्बन्धी यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ। यो मेरो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भनेदेखि घर घरमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा पिपल लाउनु हुनेछ, पिपलको संरक्षण गर्नुहुनेछ र 108 पिपल लाउने एउटा अभियान चलाउनु हुनेछ। यो मैले कामना गरेको छु। र पिपललाई खत लाउनु हुने छैन, पिपल काट्न हुँदैन, पिपललाई काटो खत लाग्यो भनेदेखि वंशमा खत लाग्छ भनेको छ। त्यस कारणले गर्दा पिपलको संरक्षणबाट धर्मको रक्षा र वातावरणको रक्षा यहाँले गर्नुहुनेछ, यो मैले निवेदन गरेको छु। र यो मेरो भिडियोलाई, यो मेरो प्रयासलाई अधिकाधिक सेयर गरेर अन्य अन्य सम्पूर्ण सनातनी भक्तजनहरू, सनातनी जिज्ञासु महानुभावहरू समक्ष पुर्याउनु हुनेछ, यो पनि कामना गर्दै मेरो यो बाणीलाई यहीँ बिसाउँछु। पिपललाई जोगाउँ, पर्यावरणलाई जोगाउँ, पर्यावरणलाई संरक्षण गरौँ। वैदिक सनातन प्राकृतिक हिन्दू धर्मद्वारा निर्देशित सम्पूर्ण प्रकृति सम्मत धार्मिक नियमहरूको रक्षा गरेर धर्मको सनातन वैदिक धर्मको विश्वव्यापीकरण, हाम्रो पर्यावरणको सुरक्षा संरक्षण गरौँ। आफू हिन्दू भएकोमा गर्व गरौँ। ओम नमो नारायण, ओम ओम।